साथीहरू, हाम्रो तमु भाषा निकै धनी भाषा हो। हाम्रो तमु भाषामा यस्तो शब्दहरू छ, कुनै एउटा वस्तुलाई चिनाउने धेरै शब्द र धेरै शब्दबाट चाहिँ एउटै वस्तुलाई चिनाउने त्यस्तो खालको चाहिँ शब्दहरू छ। जस्तै एउटा उदाहरणको लागि हामीले एउटा स एउटा शब्द भयो। सले हामीले माटोलाई पनि बुझाउँछौँ, भुइँलाई पनि बुझाउँछौँ र हामीले दाँतलाई पनि हामी बुझाउँछौँ, हैन? हामीले बुझ्छौँ दाँतलाई पनि। त्यस्तै गरी हाम्रो गुरुङ भाषामा टोपी, हैन? टोपीलाई हामीले कुले पनि भन्छौँ, पुले पनि भन्छौँ, मल्खो पनि भन्छौँ। हामी ठाउँ अनुसार भेग अनुसार फरक फरक छ। त्यसकारण हामीले यही भन्नुपर्छ। जस्तै टोपीले कुले भन्नुपर्छ, मल्खो नै भन्नुपर्छ, हैन? त्यसै गरी चाहिँ स भनेको चाहिँ दाँत मात्रै हो भन्ने चाहिँ खालको चाहिँ माटोलाई भनिन्न, यो भन्न भन्ने चाहिँ खालको चाहिँ कुरा हामीले चाहिँ गर्नु हुँदैन। ठाउँ अनुसार, भेग अनुसार, जिल्ला अनुसार, गाउँ अनुसार चाहिँ फरक फरक छ हाम्रो भाषामा, हैन? जस्तै बाँदरले कुनै ठाउँमा योगारा भन्छ, योकारा भन्छ, तिमु पनि भन्छ, हैन? फरक फरक छ नि त। यही हुनुपर्छ भने हामीले मेरो गुरुको बारी टक्क चाहिँ भन्यो भने चाहिँ हाम्रो गुरुङ भाषालाई हामीले सङ्कुचित भनेको चाहिँ हामी मान्छौँ। कुरो चाहिँ कहाँनिर हो भने चाहिँ हाम्रो गुरुङहरूले चाहिँ अहिले अर्को कुरामा चाहिँ सधैँ चाहिँ बहस गर्ने गर्छन्। त्यो भनेको चाहिँ पुस 15लाई चाहिँ के भन्ने, हाम्रो वर्ग आउने बेलालाई के भन्ने भन्ने बारेमा चाहिँ हाम्रो गुरुङहरू बिचमा घरिघरि विवाद हुन्छ। कोहीले भन्छ लोसार भन्छ, कोहीले भन्छ लोछार भन्छ, कोहीले भन्छ लोतोवा भन्छ, कोहीले लोइवा भन्छ, कसैले पुस 15 मात्रै भन्छ। हो, हिजो हामीले धेरै चाहिँ पहिला चाहिँ हामीले पुस 15 मात्रै चाहिँ जान्यौँ। हाम्रो वर्ग फेरिने दिनलाई हामीले पुस 15 मात्रै चाहिँ जान्यौँ, बुझ्यौँ। हाम्रो वर्ग फेरिने समय चाहिँ हाम्रो मितिमा मात्रै आधारित छ। मितिमा मात्रै त्यही पुस 15 मात्रै हुन्छ, अरूको जस्तो चाहिँ तिथिमा चाहिँ आधारित चाहिँ हुँदैन। त्यसकारण चाहिँ हामीले पुस 15 मात्रै भनेर चिन्यो। पछि मात्र चाहिँ हामीले लो छारा, लो सारा, लो इवा, लो तोबा, हैन, त्यो भन्दै चाहिँ आएका छौँ। हाम्रो भाषा धनी छ त, त्यसरी बुझाउन त यही भन्नुपर्छ भने चाहिँ हामीले किन जिद्दी गर्ने? ठाउँ अनुसार, भेग अनुसार फरक फरक भन्दा केही फरक पर्दैन, तर हामीले चाहिँ आगन्तुक शब्दहरूलाई चाहिँ हामीले छोड्नुपर्छ। यो कुरालाई मात्रै चाहिँ हामी हेक्का राखौँ। सबै ठाउँको हामीले जुन चाहिँ भनिने चाहिँ भाषाहरू, शब्दहरू छ, त्यो शब्दहरूलाई हामी एकीकृत गरेर चाहिँ हामीले भाषालाई चाहिँ हामीले विकसित गर्दै लैजानुपर्छ। एकरूपताको कुरा छ हामीले, हैन? एकरूपता त हाम्रो भाषा चाहिँ लेख्य रूपमा नआइरहेको कारणले गर्दा, लेख्य रूपमा हामी पुर्याउन नसकेको कारणले गर्दाखेरि चाहिँ एकरूपता चाहिँ हुन नसकेको त हो नि त। यो कुरा हामीले बुझ्नु पर्यो नि। जमानादेखि चाहिँ नेपाली भाषामा त चाहिँ एकरूपता छैन, हैन? हाम्रो गुरुङ भाषामा एकरूपता तत्कालै हुनुपर्छ भन्ने चाहिँ खालको कुरा सोच्नु त्यो मूर्खता मात्रै हुनेछ, हैन? त्यसकारण चाहिँ एकरूपता गराउँदै जाने हामी लेख्य रूपमा चाहिँ जाँदै गर्दाखेरि चाहिँ बल्ल चाहिँ हाम्रो भाषा एकरूपता हुन्छ, एक ठाउँमा चाहिँ आउन सक्छ, हैन? त्यसकारण यसरी बुझ्नको लागि म अनुरोध गर्दछु, सबै हाम्रो चाहिँ भाषासँग सम्बन्धित साथीहरू, सबै सङ्घ संस्था प्रमुखहरूले हाम्रो भाषा, हाम्रो लिपिलाई चाहिँ हामीले चाहिँ विकसित गर्नको लागि आफ्नो ठाउँबाट चाहिँ सकेको सहयोग गरौँ। चाहे सङ्घ संस्था होस् या व्यक्तिगत हिसाबले होस्, आफ्नो भाषा बचाउनको लागि हामी चाहिँ प्रयोग गर्नुपर्छ। हाम्रो भाषालाई चाहिँ हामीले घरदेखि चाहिँ प्रयोग गर्नुपर्छ। यो बचाउनलाई कम्तीमा पनि चाहिँ हामीले वार्षिक हिसाबले कुनै चाहिँ कार्यक्रम गर्दै, मासिक हिसाबले कुनै कार्यक्रम गर्दै जानुपर्छ। बल्ल मात्रै सङ्घ संस्थामा रहेको, सङ्घ संस्थामा पदाधिकारी बनेको, सङ्घ संस्थामा चाहिँ आबद्ध भएको त्यो ठहरिन्छ र व्यक्तिगत हिसाबले चाहिँ आफ्नो चाहिँ जिम्मेवारी पुरा भएको ठानिन्छ। यसरी सोचिदिनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार, ग्यासजे, ह्याप्पी लोसार।